गाइज के कस्तो हुनुहुन्छ अरे? हामी दाउरा गर्न गइरहेको छौँ एकदम। अनि हामी चाहिँ भित्र बसेको आजकल दसैँ तिहारको अवसरमा पुरा माक्रो भित्र त भेडा खाने होइन, बोडी खाने होइन, मान्छे भेटेको भेटै। अनि लास्टमा चाहिँ हामी केही उपाय नभएर हामी हुटमा आयो होइन। तर हामी हुटमा आउनु चाहिँ नपर्ने हो, हामी यहाँनिर माफ गरिदिनु होला। अब हामी बाध्यता भयो। अनि सबै के छ गाइजहरू, केटा हो, दाउरा आज कहाँ गर्ने हो के गर्ने हामीलाई थाहा छैन, तर दाउरा गर्न गइरहेको छ। भात त पकाएर खानु पऱ्यो नि त होइन। अब यहाँ अलिक डेन्जर बाटो छ, उपालि लर्की ओ बाप्रे, अझै पनि हेर्न सक्नुहुन्छ पछाडिमा मान्छे भेटेको भेटेको यार। अब यहाँ सिट नै छैन। हामी समथिङ 1 2 3 4 9 10 12 13 14 15 जना उब्रो सरमा छतमा बसेको छौँ, तै पनि के गर्ने यार। ओ ब्रेक एकदम डेन्जर छ कि बाटो यहाँ चाहिँ यार। अनि यहाँ चाहिँ के छ भने काठको पुल हालेको जताततै। यो अन्त यार झोलङ्गे पुल र टेन्डर पाऱ्यो कि माक्री, आज टेन्डर पऱ्यो भने 2 वर्षपछि पनि यहाँ पुरै यतातिर के त्यहाँ पनि पुरा यस्तो के हल्का गाउँले पैसा उठाएर होइन, एउटा दार काठ जताततै मिल्छ नि। अनि टक्क जताततै पुल के टक्क टिनले छोएको सम्म टिकिहाल्छ नि त 10-20 वर्ष त। अनि यहाँ माथि पनि त्यस्तै छ नि त, ए जताततै के हो, एकदम मस्त छ होइन ठाउँ। हामी खोलाको किनारै किनार गइरहेको छौँ, हेरौँ गाइज। हामी चाहिँ गइरहेको छौँ बाटो चाहिँ एकदम अलि कुनै ठाउँ चाहिँ डेन्जर चाहिँ राम्रो छ बाटो चाहिँ यही हो होइन। यो गाडी चाहिँ कहाँदेखि जानु रहेछ भने हामी चाहिँ यो ठाउँमा गाडी आउनु नहोला भनेको थियौँ होइन, गङ्गादेव गाउँपालिकामा चाहिँ, तर आउँदो रहेछ के। अनि यो बाटो चाहिँ अनि यहाँदेखि सप्ला बजारदेखि चाहिँ गङ्गादेव त्यो गाउँपालिकामा झरेर त्यहाँदेखि सल्यान कोइला भन्ने ठाउँ हुँदै कपुर भएर तुलसीपुर जाँदो रहेछ है होइन।
कोइला हुँदै
हामी अहिले यही छतमा गएछौँ, हामी चाहिँ दाउरा गर्न गइरहेको। अनि के छ भने गाइज, हामी चाहिँ यो गाडी चाहिँ एकदम ब्याक के आजकल चाहिँ।
सडकमा आइसकेका छौँ।
हामी कहाँसम्म पुग्ने हामीलाई थाहा भएन, हामी फर्स्ट टाइम हो यो गाडी ठाउँमा आएको।
यहाँ उफ्रेछ नि।
त्यो बारी त्यो जो कालो लेक छ त्यहाँ पुग्ने अरे हामी चाहिँ होइन। अब यहाँ अलि सानो रहेछ बाटो चाहिँ, यहाँनिर बर्खा चाहिँ यहाँनिर गाडी हिँड्दैन होला जस्तो लाग्यो यसो हेर्दा।
त्यही
ए अनि यहाँ चाहिँ अलि लेकको ठाउँ रहेछ है ठाउँ चाहिँ। अनि लेकमा पाइने रुखहरू पाइरहेको छन् यहाँ चाहिँ, रुखहरू पाइन्छ। अनि यहाँनिर गट्ट रहेछ है, यहाँनिर गाउँ त त्यति देखिँदैन तर घट्ट चाहिँ यहाँनिर धेरै रहेछन् कि यो ठाउँमा चाहिँ घट्ट। अनि यतापट्टि चाहिँ गाउँ रहेछ है, अलिअलि पातलो पातलो, त्यहाँनिर चाहिँ घर छन्।
माथिदेखि हेर्दा मान्छेहरूले
अनि त्यहाँनिर चाहिँ हेरिरहेको छन् मान्छेले।
घाँस काटिरहेको छन्।
ओ यहाँदेखि लाइन चाहिँ यहाँदेखि माथितिर गएको रहेछ। हामी चाहिँ यो डाँडाको ठ्याक्कै कहाँदेखि अब हामी बिर्सियो है, करार थाहै भएन, अब रोडेर गएपछि थाहा हुन्छ होला। यहाँ चाहिँ घट्ट बनाएर आएको रहेछन्। अनि एउटा एकदम ठिक भनेको होइन, यहाँ बाटो हल्का चिप्लो रहेछ कि, तर यहाँ ठेला गराले यस्तो हालिदिनु भएको के, यो चाहिँ एकदम राम्रो हो नि त होइन। अब गाडी चिपल्छ नि त, यो हो नि त पब्लिकको काम भनेको। हाम्रो मान्छेले यसरी काम गरिरहेको छन् रोड बनाउनको लागि। हाम्रोतिर के हुन्छ भने पानी पुरा पानी नै रोडमा लगाइदिएर रोड नै भट्काउने पछि लाग्छन्, रोड खनेर। यहाँ पनि यस्तो अब गाउँ नै छैन होइन यताउता, अब गाडी आएर काम गरेको हो, यस्तो काम गरेको पुरा रोड के भन्छ अरे बाटो चिपल्छ भनेर, गाडी चिपल्छ भनेर त्यो गराइरहेको माटो हालिदिएको के। अनि यतापट्टि चाहिँ के छ भने यो चाहिँ हल्का गाउँ छ होइन, यो ठाउँ भनेको कुरेली जस्तो कि हाम्रो उता परिवर्तन गाउँपालिकाको 1 नम्बर वडा जस्तो लाग्यो क्या।
कुरेली जस्तै कि यहाँको ठाउँ नि ओए।
अनि यहाँ चाहिँ पुरा हेर्नुहोस् पुरा भाङ्गो के गाँजा भन्छ, तर गाँजा भन्नु भने यो चाहिँ गाँजा बनाउनको लागि होइन, कृषि यसको चाहिँ फल खानको लागि है, अचार गर्नको लागि चाहिँ यो चिटी लगाउँछ।
ए म त
पुरै यो गाउँभरि पुरै यो भाङ्गो नै भाङ्गो छ भने अब यता आउनुपर्छ, भाङ्गो खरिद्न चाहिँ यहाँ आउनुपर्छ ल, गङ्गादेव गाउँपालिकामा।
के हुन्छ आलु र भाङ्गो भन्दा
भाङ्गो गाछ पुरै यो भाङ्गो के यति फल छ होला यसमा भनेर देखिरहेको छ है। ए यहाँ पनि पुरै भाङ्गेमा त्यो मकैको जो उसको हुन्छ नि त्यो बिचमा चाहिँ मकै छरेको, अनि डिलमा चाहिँ ऊ छरेको के यसको भाङ्गो भने। यहाँ पनि त्यस्तै छ भने। यहाँ गाउँ चाहिँ अलि के रहेछ भने अलि पातलो रहेछ कि कतै कतै मात्रै भएको कि गाउँ पातलो रहेछ है।
लास्टै लेख पर्ने रहेछ।
ए गाइस भाङ्गो,
हेर्दै जाऊ कति छ एक ठाउँमा।
यहाँनिर चाहिँ ओ भाङ्गो गाइस भाङ्गो पुरा के। यहाँनिर त गाछ त्यो मिल्दाखेरि त के बस्छ होला है यता
बिन्छ
यो यसको लागि नि सत्य गर्नु। ए पुरा चिसो बढेको रहेछ, हामी हाइटतिर गइरहेको छौँ क्या अहिले चाहिँ जस्तो लाग्यो हाइटतिर। हजुर हामी चाहिँ अब सल्यान पुग्न लाग्यो रे, सल्यान भन्दा नि सल्यानको सिमानामा जान्छौँ रे नि दाउरा गरेर चाहिँ। एकदम चिसो बढिरहेको छ यहाँ बिस्तारै बिस्तारै। म त हाफ जाँगेसँग आएको, तर के गर्नु चिसो भयो। यहाँको जङ्गल होइन गाइस, हामी हाम्रो गन्तव्यमा आइपुग्यौँ रे। अब थाहा छैन हाम्रो त अब यता जङ्गलतिर जाने हो कि यता जङ्गलतिर जाने हो दाउरा गर्ने चाहिँ। अब यहाँदेखि हिँडेर जान्छ है। अनि अब यहाँदेखि म फाल्गु ड्याङ्गै फाइनली हामी झरिसक्यो बसदेखि। अब यहाँदेखि कता जाने थाहा छैन हामीलाई, दाउरा गर्ने। एकदम प्याक छ गाडी के मा कटस के हो के हो। बाई बाई टाटा बस दाङ घोराइ कहाँ तुलसीपुर जाने गाडीहरू के चाहिँ।
तिन खुट्टा आएन नि त यार।
को छन् र माथि?
अर्को झर लाग्यो।
तिमी अलि ऊ छन्। फाइनली छठमा मान्छे यति धेरै लाग्यो क्या मा। खतरा देखिँदो पानी गाउँ यार। फाइनली हामी एउटा गाउँमा आइपुगेका छौँ, कहाँ दाउरा गर्न थाहा छैन। यो वडा कार्यालय। हेलो गाइस, यहाँ चाहिँ एकदम राम्रो ठाउँ रहेछ। यहाँ चाहिँ अब हामी धेरै टाढा आइसक्यौँ र कहाँ जाने हामीलाई थाहा छैन। सल्लाहको दाउरा गर्ने र सल्लाह दाउरै भेटिन्न भने यहाँ होइन। यहाँ चाहिँ एकदम राम्रो गाउँ रहेछ, कुन गाउँ हो थाहा भएन। एकदम कि रोल्पा अन्डा एकदम सुन्दर भइहाल्छ नि, क्या ब्युटिफुल छ भनेमा हामी गइरहेछौँ। अनि यहाँ पनि के हो कि यार यस्तो यार, हामी के पुरै भाङको रुख छ भने कि भाङै भाङ भने गाँजा भाङ मिल्ने मान्छे के भन्छ र चामल के भन्छ, यहाँको मान्छेहरू चामल किन्दैन कि यो भाङो मिनेर भाङोसँग साटेर खान्छ क्या यहाँको मान्छेहरू हामीले सुनेको। अनि यहाँ चाहिँ हामी अब कहाँसम्म पुग्ने थाहा छैन, गइरहेको छौँ।
A few moments later.
माने तपाईँले मैले ओहो
अनि घुमाउनु पर्दैन, उतै जाने, ब्याग आउँछ नि त। घुमाउने ठाउँ छ यता ब्याग गर्छ भने ब्याग गरेर हाल्दै ल्याउनु हो क्या है।
रे हामीले दाउरा हाल्ने चाहिँ यो
यहीँदेखि निकाल्ने कि यहाँदेखिको
को यो
भिडियो नबनाउनु काम गर्ने यार भाइ, चाँडै यार, चाँडै जाउने।
अब चाँडो भयो अब।
यहाँ कतिजना आयो? 3 6 3 3 9 2 11 12 13 14 15, चारजना चाहिँ भ्याउँदैन।
चारजना कहाँ?
आराम अन्त।
बिस्तारै बिस्तारै हान्छ। ऊ त झन् झन् माथि माथि हान्छ त मोरले तल हाल्न।
कहिले छिर्दैन त्यो बन्चरो, बहुत दामी बन्चरो।
ल छोड्दो छोड्दो, त्यतिले छोड्दो, अटिन्छ, छोड्दो, अटिन्छ। ल बानेको अटिन्छ नि कुरो।
पैसा कमाएको होला सानो आइडी कार्ड बनाएको होइन, नत्र पहिलेको आइडी कार्डै काम नलागे नि फोटो त काम लाग्थ्यो नि।
फोटोले त काम गर्छ।
आइडी कार्ड त काम कहाँ लाग्ला होइन, पुरानोले फोटो त लाग्थ्यो।
दाउरा गएको छन् साथीहरू, टन्नै छन्।
गाँस त लाग्छ, अब तल झारेपछि थाहा हुन्छ अब।
कति गएको छ भनेर।
जान त गाहा टन्न दाउरा यति माथिसम्म।
पाँचवटा मान्छे पोल्छ यसले।